दोहोरो नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जनकपुर लगियो, आज म्याद थप गरिने। कैलाश सिरोहिया पक्राउ परेपछि कान्तिपुर मुख्यालयमा गृहमन्त्री मुर्दाबाद, प्रहरी दमन मुर्दाबादको नारा लाग्यो। गृहमन्त्रीमा नवअधिनायकवाद देखियो भन्दै पक्राउ परेका कैलाश सिरोहियाको टिप्पणी। साथै गृहमन्त्री लामिछानेले आफूमाथि राजनैतिक ब्ल्याकमेलिङ गरेको आरोप। सिरोहिया पक्राउ परेपछि काङ्ग्रेसमा खैला बैला। काङ्ग्रेस सांसदले भने सिरोहियामाथि गृहमन्त्रीले अनैतिक हमला गरे, हामीलाई सह्य छैन। सिरोहिया पक्राउ अपराध ढाकछोप गर्ने दुष्प्रयास हो, हेक्का रहोस् भन्दै गगन थापाको प्रतिक्रिया। सिरोहिया पक्राउ गर्ने गठबन्धन सरकारको अलोकतान्त्रिक कदम खेदजनक छ भन्दै शेरबहादुर देउवाको टिप्पणी। सत्ताको चरम दुरुपयोग गरेर सिरोहियालाई पक्राउ गरियो भन्दै राजेन्द्र लिङ्गदेनले पोखे असन्तुष्टि। प्रतिशोध साध्न कैलाश सिरोहियालाई गरिएको पक्राउ स्वीकार्य छैन भन्दै शेखर कोइरालाको टिप्पणी। आफू दोहोरो पासपोर्ट लिँदै हिँड्ने सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गर्ने भन्दै गृहमन्त्रीलाई शेखर कोइरालाको आरोप। प्रेस र राज्यबीच द्वन्द्व सिर्जना गर्न खोजियो भन्दै सिरोहिया पक्राउ परेपछि नेकपा यसको भनाई। संसदीय छानबिन समितिको माग गरेर काङ्ग्रेस फस्यो भन्दै योगेश भट्टराईको प्रतिक्रिया। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। रघुवीर महासेठ र डिपी अर्यालसँग करोडौंको सम्पत्ति। टिकापुरमा 50,000मा जग्गा किनेको हुँ, पावरमा हुनेले फाइल खोले हुन्छ भन्दै आर्जु राणाको चेतावनी। सिरोहिया पक्राउ शक्तिको दुरुपयोग र प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रहार हो भन्दै राजेन्द्र महतको भनाई। काङ्ग्रेसको नाराबाजी र होलाकै बीच संसदबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित। 11 गतेसम्मका लागि बैठक स्थगित। रविप्रति सङ्केत गर्दै डाक्टर तोसीमाले भने नेताहरूको कुर्सी आकर्षणका कारण शोध प्रतिशोधको खेल। सेक्युरिटी प्रिन्टिङ खरिद भ्रष्टाचारमा विकललाई 2 वर्ष कैद, 25.5 करोड जरिवाना। चितवनको कोरिन्टारमा माइक्रोबस र टिप्पर ठोकिँदा 13 जना घाइते। काभ्रेको महाभारतमा श्रीमान श्रीमतीको शव फेला। इरानका राष्ट्रपति इब्राहिम रुइसको अन्त्येष्टि समारोहमा हजारौं नागरिक सहभागी। ओलम्पिक छनौटका लागि नेपाली बक्सिङ टोली बैंकक जाँदै। र आइपिएलमा हैदराबादलाई सजिलै हराउँदै कोलकाता फाइनलमा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 9 गते बुधबार, इस्वी सम्वत 2024 मे 22 तारिक। आज वैशाख शुक्ल चतुर्दशी, युग कवि सिद्धिचरण श्रेष्ठ जन्म जयन्ती, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेपछि जनकपुर लगिएको प्रसङ्गबाट। कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेर जनकपुरतर्फ लगेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मी र डिएसपी अनिल घिमिरेको टोलीले सुरक्षासहित सिरोहियालाई सडक मार्ग हुँदै जनकपुर लगेका हुन्। थापथली स्थित कान्तिपुर मिडिया ग्रुपको केन्द्रीय कार्यालयमा अध्यक्षको कार्यकक्षबाट प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराई नेतृत्वको टिमले उनलाई पक्राउ गरेको हो। नागरिकता सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकाले सिरोहियालाई पक्राउ गरिएको उनलाई प्रहरीले दिएको पक्राउ पुर्जीमा उल्लेख छ। उनी विरुद्ध धनुषा जिल्ला अदालतले मंगलबार पक्राउ अनुमति दिएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषामा दर्ता भएको जाहेरीमा सिरोहियाले दुईवटा फरक नम्बरको नागरिकता प्रयोग गरेको जिकिर गरिएको छ। आज सिरोहियालाई म्याद थपका लागि धनुषा जिल्ला अदालतमा उपस्थित गराइने मध्य प्रदेशका डीआईजी एके विनोद पोखरेलले जानकारी दिए। पोखरेलले भने म्याद दिएर थप अनुसन्धान गर्छौं। सिरोहियाले लिएको मध्येको एउटा नागरिकताको नम्बर अर्को व्यक्तिको नागरिकता नम्बरसँग म्याच भएको उजुरकर्ताले दावी गरेका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा 17 वैशाखमा जाहेरी दर्ता भएको थियो। सिरोहिया पक्राउको चौतर्फी विरोध भएको छ। नेपाल पत्रकार महासंघले सिरोहियालाई पक्राउ गरेको घटना गम्भीरतापूर्वक लिएको जनाएको छ। महासचिव रोशन पुरीले विज्ञप्ति जारी गरेर घटना प्रतिशोधपूर्ण रहेको बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिले अध्यक्ष सिरोहिया पक्राउको घटना प्रतिशोधपूर्ण रहेको महासंघले ठहर गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले गृहमन्त्री रवि लामिछानेमा नव अधिनायकवाद देखिएको टिप्पणी गरेका छन्। कार्यकक्षबाट पक्राउ गरिएपछि उनले गृहमन्त्री लामिछानेको दुईवटा पासपोर्ट रहेको बताए। गृहमन्त्रीसँग त दुईवटा पासपोर्ट छ, नव अधिनायकवाद देखिएको छ, कार्यकक्षबाट गिरफ्तार गरिएको छ, अन्तिमसम्म लड्छु उनले भने। सिरोहियाले आफूलाई नागरिकताको विषयमा नभएर सहकारी बचत अपचलन प्रकरणमा लेखिएको समाचारको बदला लिएको पनि बताए। उनले गृहमन्त्रीलाई दुईवटा पासपोर्टको विषयमा भोलि नै पक्राउ पुर्जी जारी हुने विश्वास पनि व्यक्त गरे। आफूलाई छानबिनलाई सघाउने भन्दा पनि पक्राउ गरिएको बताए।
प्रमुख विपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई भेटेर ढाडस दिएका छन्। नागरिकता कृत्य गरेको अभियोगमा अनुसन्धान गर्न आवश्यक रहेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला अदालतबाट मंगलबार मात्र सिरोहिया विरुद्ध पक्राउ पुर्जी लिएको थियो। सिरोहियामाथिको पक्राउ पुर्जी विरुद्ध तत्कालै संसदमा आवाज उठाएपछि कांग्रेस सांसदहरू कान्तिपुर पब्लिकेसनमै पुगेका थिए। उनीहरूले सिरोहियासँग सामूहिक भेट गरेका थिए। कान्तिपुर पब्लिकेसनको कार्यालयबाट बाहिरिँदै गर्दा कांग्रेस सांसदहरूले गृहमन्त्री रवि लामिछानेले सिरोहियामाथि पूर्वाग्रही साधेको आरोप लगाए। सांसद रामहरि खतिवड़ाले भने पक्राउ पुर्जी जारी भएको समाचार थाहा पाएपछि त्यो के रहेछ भन्ने जानकारी लिन आएका हौँ। केही पुलिसहरू यहाँ भएको थाहा पायौँ। कसैलाई पूर्वाग्रही तरिकाले थुन्ने मुद्दा चलाउने पद्धतिमा सरकार लागेको भनेर घोर आपत्ति छ। कसैका दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, 3-4वटा श्रीमती हुँदा छुटकारा पाउने, कसैलाई ठ्याप्प समय हाल्ने सरकारको प्रविधि हो भने हामीलाई सह्य हुँदैन। तर्साउने र थर्काउने हिसाबले सरकार गएको भने काङ्ग्रेसको आपत्ति रहेको खतिवड़ाले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई बढीनियतपूर्ण ढङ्गले प्रतिशोध पूरा गर्न पक्राउ गरिएको टिप्पणी गरेका छन्। मंगलबार साँझ प्रहरीले थापाथली स्थित कान्तिपुरको मुख्यालयबाटै सिरोहियालाई पक्राउ गरेपछि सांसद समेत रहेका थापाले सामाजिक सञ्जालबाट यस्तो लेखेका हुन्। फेसबुकमा उनले लेखेका छन्, प्रष्ट छु, कानुनभन्दा माथि कोही छैन र हुँदैन। गल्ती गरेको छ भने जुनसुकै तहको होस्, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, सजायको भागीदार हुनुपर्छ। म यसमा पनि प्रष्ट छु। आज कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई कानुन विपरीतको काम गरेको भनेर पक्राउ गरेको भनिए पनि यो बदनियतपूर्ण ढङ्गले प्रतिशोध पूरा गर्न गरिएको बहाना मात्र हो। मुख्य कुरा यो राज्य सत्ताको पहुँचको दुरुपयोग गर्दै आफूमाथि प्रश्न गर्नेहरूलाई रोक्न, विषयान्तर गर्न र आफ्नो अपराध ढाकछोप गर्न गरेको दुष्प्रयास हो। आफूमाथिका प्रश्न रोक्न यस्ता असफल प्रयास हिजो निरङ्कुश कालमा र सत्ता शक्तिको उन्मादमा धेरै पटक भएका हुन्, हेक्का रहोस्। यसअघि सिरोहियाका दुईवटा नागरिकता रहेको भन्दै गृह मन्त्रालयले अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिए लगत्तै धनुषा प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउप्रति खेद व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सिरोहिया पक्राउ सरकारको अलोकतान्त्रिक कदम भएको जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिनु सरकारको अलोकतान्त्रिक कदम हो। मिडियालाई तर्साउने उद्देश्यसहितको गठबन्धन सरकारको निर्णय खेदजनक छ, देउवाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। सिरोहियालाई प्रहरीले नागरिकता कृत्यको प्रकरणमा अनुसन्धान गर्न बुधबार साँझ पक्राउ गरेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सत्ताको चरम दुरुपयोग गरेर पक्राउ गरिएको टिप्पणी गरेका छन्। मंगलबार साँझ सामाजिक सञ्जालबाट लिङ्गदेनले गलत समय र गलत तरिकाबाट सिरोहियालाई गिरफ्तार गरिएको बताएका छन्। कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाश सिरोहियामाथिको अभियोगका सम्बन्धमा न्यायिक निरूपण हुने नै छ, तर सरकारबाट जुन समय र तरिकाबाट सिरोहियालाई गिरफ्तार गरियो सर्वथा अनुपयुक्त छ, उनले भनेका छन्। कान्तिपुरले लगातार रूपमा सहकारी ठगी सम्बन्धमा प्रकाशित गर्दै आएका प्रमाण र तथ्यहरूलाई असत्य साबित गरेर देखाउनु पर्नेमा यस प्रकारको गिरफ्तारी सत्ताको चरम दुरुपयोग हो। यसअघि सिरोहियाका दुईवटा नागरिकता रहेको भन्दै गृह मन्त्रालयले अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिए लगत्तै धनुषा प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गरिएको टिप्पणी गरेका छन्। मंगलबार साँझ प्रहरीले थापाथली स्थित कान्तिपुरको मुख्यालयबाटै सिरोहियालाई पक्राउ गरेपछि नेता कोइरालाले सामाजिक सञ्जालबाट प्रतिशोध साध्न गरिएको पक्राउ स्वीकार्य नहुने बताएका हुन्। आफू दोहोरो पासपोर्ट लिँदै हिँड्ने र सहकारी ठगीको आरोप विरुद्ध छानबिन हुन नदिने तर 3 दशकदेखि सूचना प्रवाह र लोकतन्त्रको पहरेदार भई उभिएको कान्तिपुरका अध्यक्ष सिरोहियामाथि प्रतिशोध साध्न गरिएको पक्राउ स्वीकार्य छैन, उनले एक्समा लेखेका छन्। प्रहरीले सही र गलत छुट्याउनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति माग गरेर काङ्ग्रेस फँसेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्रीले नाम तोकेर छानबिन समिति नबन्ने प्रश्न पारे। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्रीको नाम तोकेर छानबिन समिति नबन्ने स्पष्ट पारे। उनले भने यो सहकारीको विषयमा छानबिन गर्ने विषयमा एउटा सहमतिमा पुगाउँ। अहिले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नुपर्छ। यसअघि पनि बनेका समितिहरूको रिपोर्टहरू पनि हेरौँ र अहिले तपाईँहरूले उठाइराख्नु भएको 4-5वटा सहकारीको विषय पनि हेरौँ। यो सहकारी र गोर्खा मिडियाबीच भएको आर्थिक कारोबारको विषय पनि हेरौँ। त्यस क्रममा गृहमन्त्रीको कहीँ संलग्नता छ भने समितिले सोधपुछ गर्नुपर्ने भए गर्छ। अहिले नै गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्न सक्दैन। कसले दोषी ठहर गर्ने, उहाँ दोषी ठहर हुनुभएको छैन। तर समिति बनाइसकेपछि गृहमन्त्रीको संलग्नता देखे अनुसन्धान गरेर प्रतिवेदन बुझाउने भएकाले काङ्ग्रेसले भने जस्तो समिति बनाउन नमिल्ने जिकिर गरे।
सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो सार्वजनिक गरेको विवरण अनुसार मन्त्री परिषदमा रहेका सबै सदस्यमध्ये उपप्रधान एवं भौतिक पूर्वाधार विकास मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी मन्त्री बन्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खातामा एभरेस्ट बैंक सिंहदरबारमा प्रतिनिधि सभाको सदस्यको हैसियतमा प्राप्त 25 लाख रुपियाँ रहेको उल्लेख छ। यस्तै चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14मा स्वर्गीय श्रीमती सीता दाहालको नाममा पैतृक सम्पत्तिबाट प्राप्त 14 कट्ठा र भरतपुरकै वडा नम्बर 12मा अंशबाट प्राप्त 1 कट्ठा जमिन रहेको उल्लेख छ। यस्तै पैतृक स्रोतबाट प्राप्त 5 तोला सुन रहेको विवरणमा उल्लेख छ। यस्तै मन्त्री परिषदमा रहेका मन्त्रीमध्ये सबैभन्दा धनी मन्त्री उपप्रधान एवं भौतिक पूर्वाधार विकास मन्त्री रघुवीर महासेठको विभिन्न 11वटा बैंक खातामा 2 करोड 25 लाख रुपियाँ रहेको उल्लेख छ। यो पैसा काठमाडौँ ललितपुरको साबिक सैबु, ललितपुर महानगरपालिकाको किता नम्बर 226, 231, 244, 392, 393, 394 लगायतका जग्गाहरूको बिक्री र पैतृक सम्पत्तिबाट आर्जन भएको उल्लेख गरिएको छ। यस्तै पैतृक तथा उपहारबाट प्राप्त 43 तोला सुन र 1.5 किलो चाँदी रहेको छ। यसका साथै उहाँसँग 7 थान औँठी, 3 थान सिक्री, 3 जोडा कानमा लगाउने र 2 जोडा चुरा रहेको छ। यी पैतृक सम्पत्ति खरिद र उपहारबाट प्राप्त भएको खुलाएको छ। पत्नी जुली कुमारी महतोको नाममा गुडविल फाइनेन्समा 5 लाख सेयर, महिला लघुवित्त संस्थामा 1 करोड रुपियाँको सेयर, कर्पोरेट बैंक वीरगञ्जको 2 करोड 50 लाख रुपियाँको सेयर रहेको छ। यी सम्पत्ति ऋण सापट्टि पैतृक र कृषिबाट प्राप्त भएको उल्लेख छ। महासेठले आफूसँग कुनै पनि गाडी नरहेको र सङ्गोलमा केही पैतृक सम्पत्ति रहेको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले टिकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको बताएकी छन्। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले 50,000मा टिकापुरमा जग्गा किनेको भन्दै कागजपत्र हेर्न सुझाव दिइन्। आफूले 2053 सालमै जग्गा किनेको र घोटाला प्रकरण 68 सालमा आएको उनको भनाइ छ। उनले पावरमा हुनेले मनगढन्ते कुरा गरेको टिप्पणी गरिन्। यस विषयमा आफूले सरकारवाला निकायमा रिपोर्टिङ गरिसकेको छु उनले भनिन्। सरकारले टिकापुर विकास समितिका नाममा बाँडिएको जग्गाका बारेमा अनुसन्धान गर्ने तयारी गरेको छ। नेपाली काङ्ग्रेसको नाराबाजी र अवरोधकै बीच हिजो प्रतिनिधि सभाको बैठक बसेको थियो। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउन माग गर्दै काङ्ग्रेसका सांसदहरूले हिजो पनि नाराबाजी र होहल्ला गरेका थिए। काङ्ग्रेसको अवरोधकै बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले वाचन गर्नुभएको नीति तथा कार्यक्रम संसदमा टेबल गर्नुभयो। त्यसपछि सभामुखले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश गरेपछि बहुमतको आधारमा धन्यवादको प्रस्ताव पारित भएको छ। हिजोको बैठकको सुरुमै आफ्ना भनाइ राख्दै नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डेले लाखौं सहकारी पीडितलाई न्याय दिने कर्तव्यबाट आफूहरू नभाग्ने बताएका छन्। उनले बचतकर्ताको रकम फिर्ता नभएसम्म आन्दोलन नरोकिने पनि जानकारी गराए। रासोपाकी सांसद एवं पूर्व राज्यमन्त्री तोसीमा कार्कीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। आफ्नै पार्टीका सभापति रवि लामिछानेले कुर्सी आकर्षणका कारण शोध प्रतिशोधको खेल भइरहेको उनले संकेत गरेकी छन्। आफ्नै पार्टीका सभापति रवि लामिछानेको कुर्सी आकर्षणका कारण शोध प्रतिशोधको खेल भइरहेको उनले संकेत गरेकी छिन्। उनले भनेकी छिन्, जबसम्म नेताहरूका चरित्रमा गुरुत्वाकर्षण चाहिँ कुर्सी आकर्षण हाबी भइरहन्छ तबसम्म सरकार, मन्त्री, सांसद, कर्मचारी यस्तै शोध र प्रतिशोधको खेलमा अभ्यस्त भइरहन्छन्। उनले प्रधानमन्त्रीले गृहमन्त्रीलाई खेलाएको संकेत पनि गरेकी छिन्। देश नबनेको होइन रहेछ, नियत नबनाइएको रहेछ भन्ने बल्ल हेक्का भएको उनले उल्लेख गरेकी छन्। कोही खेल्ने, कोही खेलाउने, कोही रेफ्री अनि कोही हामी जस्ता प्रत्यक्षदर्शी जसलाई मिहिन ढङ्गले हेक्का हुँदैछ। देश त्यस्तै नबनेको होइन, नबनाइएको रहेछ, नियत बस। चितवनको कुरेन्टारमा हिजो बिहान माइक्रोबस र टिप्पर ठोकिँदा 13 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार बा 3 ख 6610 नम्बरको माइक्रोबस र बा 4 ख 6417 नम्बरको टिप्पर पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना 4 कुरेन्टारमा ठोकिँदा माइक्रोबसमा रहेका 13 जना यात्रु घाइते भएका हुन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। 12 जनाको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको र एकजनालाई काठमाडौँ रिफर गरिएको प्रहरीले जनाएको छ। काभ्रे जिल्लाको महाभारत गाउँपालिकामा शङ्कास्पद अवस्थामा श्रीमान श्रीमतीको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार मंगलबार महाभारत गाउँपालिका 4 3 खुट्टेका 60 वर्षीय मानबहादुर बल र उनकी श्रीमती 50 वर्षीय केकाई माया बलको शव फेला परेको हो। आफ्नै जस्ताको टहरामा श्रीमानको पसल कोठामा र श्रीमतीको भान्सा कोठामा शव भेटिएको प्रहरीले जनाएको छ। ठानिएको सूचनाका आधारमा मंगलबार साँझ 5 बजे इलाका प्रहरी कार्यालय मङ्गलटारबाट टोली घटनास्थल पुगेको डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिए। कोलकाता नाइट राइडर्सले पहिलो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई हराउँदै इन्डियन प्रिमियर लिग आइपिएलको फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति भएको खेलमा कोलकाता 8 विकेटले विजयी बनेको हो। हैदराबादले प्रस्तुत गरेको 160 रनको मध्यम लक्ष्य कोलकाताले 38 बल बाँकी छँदै पछ्यायो।
वेङ्कटेश अय्यर र श्रेयस अय्यरले अर्धशतकीय इनिङ खेल्दै टोलीलाई जित दिलाए। कप्तान श्रेयसले मात्र 24 बलमा 58 रन जोडे। उनले यस क्रममा 5 चौका र 4 छक्का हिर्काए। त्यस्तै वेङ्कटेशले 28 बलमा 51 रन बनाए। उनले पनि 5 चौका र 6 छक्का प्रहार गरे। रहमानुल्लाह गुरबाजले 23 तथा सुनिल नरेनले 21 रनको योगदान दिए। हैदराबादका लागि प्याट कमिन्स र टी नटराजनले एक एक विकेट हात पारे। यसैगरी मिचेल स्टार्क र वरुण चक्रवर्तीको घातक बलिङ सामु हैदराबाद 19.3 ओभरमा सबै विकेट गुमाउँदै 159 रनमा सीमित बनेको थियो। स्टार्कले 3 तथा चक्रवर्तीले 2 विकेट लिएका थिए। हैदराबादका लागि राहुल त्रिपाठीले सर्वाधिक 55 रन बनाए। हेनरिच क्लासनले 32 रन, कप्तान कमिन्सले 30 रन तथा अब्दुल सामदले 16 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले खासै ठूलो योगदान दिन सकेनन्। हारका बावजुद हैदराबादले फाइनलमा जानका लागि अर्को मौका प्राप्त गर्नेछ। आज हुने राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीचको विजेतासँग टोलीले दोस्रो क्वालिफायर खेल्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।